पहिलोचोटि आजै बोकेको मैले तेरेको 50 टु 50 1 क्विन्टल लगभग 9 बिसेका 300 मिटर ओह्रालो झरिसक्यो।
So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र मेरो चाहिँ अहिले अलिकति स्वास्थ्य स्थिति अवस्था अलिक नाजुक छ भनौँ होइन, बिरामी भएर रुगामार्गी लागेर बिजोग छ। अनि म चाहिँ अहिले त्यसको दबाई खाँदैछु। सो यो चाहिँ डिकोसाइनिक्स नामक दबाई खाँदैछु होइन, बिरामी भएर। अनि रुगामार्गीमा चाहिँ अलिक सन्चो हुन्छ अरे भन्छ, त्यो चाहिँ अब डक्टरको परामर्श लिएर दबाई खानु चाहिँ राम्रो बिरामी हुँदा होइन। यो चाहिँ सामान्य रुगामार्गी लाग्दा प्रायः खाइन्छ। सो अब जतिखेर त्यतिखेर खानु चाहिँ भएन होइन, स्वास्थ्यलाई हानि गर्छ। सामान्य रुगामार्गीहरू लाग्दा चाहिँ खाने भनेर अनि दबाई लिइरहेको छु मैले चाहिँ। स्वास्थ्यमा सुधार चाहिँ आएको छैन, अब चिसो पनि बढ्दैछ नि त, अनि चिसोले गर्दा पनि अलिकति साह्रो परिरहेको छ। अनि मैले चाहिँ यो खोजेको जुन यो सालभरिमा खोजेको मजिठो यति मात्रै भयो है। अनि यो पनि सेल गरेको आज चाहिँ।
अनि यसको काँटी लिएको हजुरले, यसको काँटी छैन, यहाँभित्र छ नि, यसको यहाँभित्र ठोक्नुपर्छ नि र त अघि सानो
कस्तो काट्यो? ए 1 इन्चे काटी, 1 इन्चे कि आधा इन्चे छ त, बक्स काटी छ।
यो चाहिँ राम्रो नि।
ल गाइस, किचनको यति काम चाहिँ सकिसकेको छ। अनि आज चाहिँ धारा बनाउने काम चल्दैछ यहाँनिर। अनि चुल्हा पनि बनिसक्यो। यो माथिको चाहिँ धुवा जाने ठाउँ, यहाँ भित्रबाट चाहिँ नयाँ डिजाइनको आगो फुकेपछि यहाँदेखि धुवा जान्छ पुरा। सो अनि माथि त्यही भएर बनाएको सानो टिनको घर। अब अहिले चाहिँ हामी सिमेन्ट ल्याउन आएको छौँ होइन, धाराको लागि सिमेन्ट अस्तिको सक्यो अनि अर्को ल्याउनको लागि।
ए च्यानकै पैसा हो,
च्यानको पैसा बोक्ने मान्छेहरू कहाँ कुन दिन जान्छ है स्वर्गतिर। खाला भूतले हुन्छ रखे।
हामी त्यो बोकेर हिँड्दा नि यसो च्यान गरेर हिँड्दा नि बेलुका तर्साउँदैन।
सिमेन्ट ल आइसक्यो। ओपिसी पिपिसी 3 बोरा पो रहेछ, 2 बोरा भनेको त 1 क्विन्टल सिमेन्ट 2 बोरा सिमेन्ट बोकेर हिँड्दैछ त आज चाहिँ पुरा। म चाहिँ नसक्ने मान्छे 1 बोरा मात्रै बोकेर जाँदैछु, कडा हो। कारोटी रोड बोकेर हिँड्नु न तलसम्म। च्यान्डर कटेपछि यो चाहिँ च्यान्डर हो नि त सबै, यो लाइन भाउजू आइहाल्नुहुन्छ त,
एक क्विन्टल मलाई पुग्दैन भनेको 60 केजी भन्दा 1 क्विन्टल भयो कि कति केजी 160 केजी यस्तो मान्छे खरै।
बोक्दो रहेछ हो।
पहिलोचोटि आजै बोकेको मैले तेरेको 50 टु 50 1 क्विन्टल लगभग 9 बिसेका 300 मिटर ओह्रालो झरिसक्यो।
हो साह्रै भर्खर अलिकति मात्रै झरिँदैछ। फर्मा चाहिँ जोडेर सुक्खा ग्राभल पनि लगाइसकेको छ। अब यहाँ चाहिँ अलिक माथि यतिसम्मको उठाएर चाहिँ बनाउनु पर्छ। अनि यो चाहिँ धाराको रड भयो होइन, धारा पनि राख्नुपर्छ। यहाँदेखि नाला घुसाएर चट्टसँगले यहाँ धारा हुन्छ। अनि यो एरियामा चाहिँ ठ्याक्कै धन्दा गर्ने हुन्छ। यता आगो फुक्ने ठाउँ भइगयो, अनि यता मान्छे बस्ने एरिया रहन्छ यो लाइन चाहिँ। भुवनेश साहेब यहाँ के गर्दै हुनुहुन्छ? जहिले हान्दै बस्नु ल। आया नहान्नु हान्नु न, कसले सिकायो त्यस्तो हान्नु? दिन्छु नि फेरि म। त्यस्तो गर्नु हुँदैन नि। को को ल, तिमीलाई म गाडीमा चढाउँदिनँ, बाई बाई। तिमीले मलाई हान्यौ नि त, अब म गाडीमा नचलाउने। नो। ल नयाँ धाराको लागि मसला रेडी हुँदैछ। माया सित्तैमा भनेको बजा त लु। हेलो हेलो, म सुनौँ के भन्नु हुँदैछ? भन्नु त, खोइ खोइ यहाँ दिनु सुनौँ, भन्नु त लु। हेलो हेलो, कौन करा रहा है यहाँ पे? यहाँ कौन चिल्ला रहा है? यहाँ तुम्हारा आवाज तो यहाँ आ रहा है। खोइ म कराउँछु सुन्नु, म बोल्छु सुन्ने होइन, सुन्नु। खोइ बजाउनु फेरि छाड्लु है। आयो आयो भाइ, भयो धारा। अलिक बाहिर पस्यो भने त आउने रहेछ, आउनु त।
अनि हो चाहिँ भने
ठिकै। पेटी पनि यस्तो बनिसक्यो होइन, तर पेटीको यो बाहिरको भाग चाहिँ बबाल भएछ। अब यसमा पुरा त्यो अलिक मजाले खाँदा भएन क्या अस्ति। सो अनि अब यसमा चाहिँ फेरि मसला बनाएर होइन सिमेन्ट बल्लाले यो टाल्नु पर्ने भयो यार, डबल काम थपिगयो नि। ओइ ओइ आयो मासला, ये खाल्टा सब पुर्ना पड़ेगा। मसला त अझै बनाउने बेला भयो यार बहिनी। उँभोदेखि बनाउँदै ल्याउनु भनेको सुन्नु होइन। ओ खेलाडीहरू के गर्दैछ, लडिछ ल है। आमामा बलमानहरू हेर्नु त। आ चेलीले एक्लै दाजुभाइलाई ठेल्न सक्छ त अनि। ओइ लड्छ लड्छ लड्छ। ओइ नो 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 चेली यहाँ मुनि मुनि मुनि। आमै, यहाँ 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 भर्खर टालेको छ, यहाँ नटेक्नु नि ल। लिपिक्क भएर आउँछ लजाएर। No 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 no, यता हेर यता हेर, को गाजल लाउने मान्छे, गाजल लाउने मान्छे यता हेर। हेरेन हौ गाजल लाउने मान्छेले, पुरा गाजल लगाइरहेछ त। यहाँ पनि अब प्लस्टर हानिन्छ, ए प्लस्टर अरे तल हानिँदैछ यहाँ पनि। या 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 आमामा हिलो चाहिँ किन खेलेको, पर ठोकिन पुग्छ है, मैले भनेको छु नि तल। भर्खर लगाएको छ, फेरि ठोकेर भक्क पनि त बालेनले बनाइहाल्छ नि नयाँ, होइन बाले? हिलो नखेल, घरमा आउनु हुँदैन, चकचक गर्नु थालिहाल्छ। अब चाहिँ यतापट्टि यस्तो खालको लगाइदिइसक्यौँ। अब त्यति धेरै राम्रो पेटी सेटी चाहिँ नबनाएको होइन। अनि यतापट्टि चाहिँ पेटीको सुर धार मारिदिएको, मतलब अस्ति त्यो नपुगेको ठाउँमा चाहिँ मसला हालिदिएको। आजदेखि चाहिँ घर बनाउने कार्यक्रम पनि सक्छ। तिमी के गर्दैछ? बेल्चा नबोक न हौ भैया, यता लु। यता ल। हिलो खेल्नुहुन्न के, धुनुपर्छ यहाँ, धुनुपर्छ, छड छड धुनुपर्छ, छड न धुनुपर्छ के। No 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 not never. तिमी खेल्नु जाऊ, खेल्नु जाऊ। हेर न एउटा न एउटा त्यता बोकेर कुदि नै हाल्छ। छाडा केटा छाडा, हिलोमा कहाँ हिँडेको, हिलोमा कहाँ हिँडेको त होइन, छिटो जाऊ। चेली भेटेन, चेली कता गयो हावाले? चेली खोइ भाइ? अहिले बाजे नाति नातिनीको सङ्गठन।
ठिकै लाउनु पर्छ नि दबाई।
ओइ ठोकिन्छ ठोकिन्छ तल तल नठोकियोस् है। वार्निङ छ आज केटाकेटीलाई जोगाउनै गाह्रो यहाँ बिजोग भयो। ल गाइस, आजको लागि चाहिँ भ्लग पनि यति नै होइन। सो अब डेली भ्लग बनाउनु अलिकति गाह्रै हुँदो रहेछ, तैपनि बनाउँदैछु। सो अनि साथसाथै अब कामहरूले गर्दाखेरि त्यति मजाले भ्लगिङ गर्न पाएको छैन होइन। अनि अहिले चाहिँ अब किचनको कार्य चाहिँ लगभग सकिसक्यो भनौँ होइन। अब त चुल्हा बनाउने अनि लगायत के के भन्छ त्यो, अब चुल्हा बनाउने, धारा बनाउने, थाल बनाएर राख्ने हो, त्यस्तोहरू बनाउँदैछौँ। अझै अरू पनि काम बाँकी छ होइन। सो अब गर्दै जानेछौँ। अनि अब नयाँ घरमा मात्रै ध्यान दिएर हुँदैन, खेतीपातीमा पनि ध्यान दिँदै गर्नुपर्छ। र आजको भ्लग पनि यति नै भन्न चाहन्छु। सो भिडियो मन पऱ्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनमा आउने डेली भ्लगलाई पनि माया गर्दै जानु होला भन्दै बिदा हुन्छु। बाई।